तिम्रो जन्म संयोगले होइन, आवश्यकताले भएको हो भनेर साबित गर। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। तारिफको पुलमुनि मतलबको नदी बहन्छ। धैर्यताको डोरीमा अन्तिम त्यान्द्रो रहुन्जेल झुन्डिराख, जुन दिन डोरी चुँडिनेछ तिम्रो पखेटा पलाइसकेको हुनेछ। सृजना शक्ति धरतीमा कहिल्यै हुँदैन विफल, ढुङ्गाकै काप फोरेर पनि उम्रिन्छ पिपल। भुल्नुपर्ने कुरा याद छ र त जिन्दगीमा विवाद छ। डरको अगाडि सधैँ जित हुने गर्छ। सानो काममा सफल हुनुभन्दा बरु महान काम गर्ने प्रयासमा असफल हुनु बेस हुन्छ। छिटो पुग्नु छ भने एक्लै हिँड, तर गन्तव्यमा पुग्नु छ भने आफ्नो शुभचिन्तकहरूलाई साथमा लिएर हिँड। एक्लै सङ्घर्ष गर्नबाट पछाडि नहट, किनकि दुनियाँले त केवल नतिजालाई मात्र सलाम गर्छ, तिम्रो सङ्घर्षलाई होइन। कुनै मानिसलाई असली रूपमा चिन्नु छ भने उसँग मद्दत मागेर हेर। जिन्दगीको बाटो यत्तिकै सकिँदैन, गन्तव्य त तब मिल्छ जब हाम्रो चाहनाहरू सकिने गर्छ। प्रेम भनेको त हृदयदेखि नै हुनुपर्दछ, किस्मत त जति बेला पनि बदलिन सक्छ। अब नरौ, किनभने तिम्रो रुने दिन सकियो, बरु खुसी बन, किनभने अब तिम्रो खुसीको दिनको सुरुवात हुँदैछ। हिरालाई हिराले काट्न सक्छ, विषलाई विषले काट्न सक्छ, तर रिसलाई रिसले होइन, प्रेमपूर्ण मायाले मात्र जित्न सक्छ। ईँटको जवाफ पत्थरले नदेऊ, बरु त्यो पत्थरलाई बटुलेर आफ्नो लागि भव्य महल बनाऊ। राम्रो दिन पाउनको लागि पहिले खराब परिस्थितिसँग लड्नु पर्दछ। छोरा भाग्यले मिल्ने गर्दछ भने छोरी सौभाग्यले मात्र मिल्ने गर्दछ।